लागेछ मनमा, अलि साह्रो भो, धेरै गाह्रो भो, हेर मलाई।
के साँच्चीकै निकै नै लोकप्रिय गायक छेवाङ लामा र The Voice of Kids season 3 मा होस्ट गर्दै आएकी रोनिस्मा श्रेष्ठ बीच प्रेम सम्बन्ध रहेको छ। आज छेवाङ लामाले आफूहरूको प्रेम सम्बन्धको बारेमा यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू पनि चर्चित गायक छेवाङ लामा र the voice of season 3 मा होस्ट गर्दै आइरहेकी रोनिसा श्रेष्ठ बीच चाँडै नै बिहे भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न भनी नबिर्सनुहोला। दर्शकबिनहरू, अहिले नेपालको सबैभन्दा ठुलो गायन reality show the Voice of Kids season 3 चलिरहेको छ भने अहिले उक्त सोमा नयाँ कोचको रूपमा गायक छेवाङ लामा आएका छन् भने त्यस्तै होस्टको रूपमा भने अहिले रोनिस्मा श्रेष्ठ रहेकी छिन्। अहिले यी दुवैजनाले सँगै काम गरिरहेको अवस्थामा र यी दुवैजना अविवाहित भएकै कारणले गर्दा अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले यो जोडीलाई निकै नै मन समेत पराएका छन् भने त्यस्तै केही दिन पहिला मात्र चर्चित गायक छेवाङ लामाले एउटा गीत सार्वजनिक गरेका थिए भने उक्त गीतमा चर्चित गायक छेवाङ लामा र अहिले the Voice of Kids season 3 मा होस्टको रूपमा काम गरिरहेकी रोनिसा श्रेष्ठको मुख्य अभिनय रहेको थियो भने उक्त अभिनयको विषयलाई लिएर अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले यी दुवैजना बीच गहिरो प्रेम सम्बन्ध रहेको भन्दै धेरैजनाले आकलन समेत गरेका छन् भने चर्चित गायक छेवाङ लामाले ल्याएको उक्त गीत अहिले युट्युब च्यानलमा भने निकै नै भाइरल समेत भएको छ भने उक्त गीतलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएपछि गायक छेवाङले भने सबैलाई धन्यवाद समेत दिएका छन्। त्यस्तै एक कुराकानीमा के साँच्चीकै तपाईँ र रोनिस्मा श्रेष्ठ बीच प्रेम सम्बन्ध छ भनेर सोधिएको प्रश्नमा चर्चित गायक छेवाङ लामाले भने यस विषयमा कुनै पनि जानकारी दिएका थिएनन् भने यसरी सरासर बुझ्ने हो भने चर्चित गायक छेवाङ लामा र चर्चित the Voice of Kids season 3 की होस्ट रोनिसा श्रेष्ठ बीच गहिरो प्रेम सम्बन्ध रहेको भन्दै धेरैजनाले अहिले आकलन गरिरहेका छन्। दर्शकबिनहरू, त्यस्तै भोइस अफ किड्स सिजन 3 मा अहिले कोचको रूपमा आएका चर्चित गायक छेवाङ लामाले भने नेपाली गीत सङ्गीतमा त्यति धेरै गीतहरू भने उनले गाएका छैनन् भने उनले जति पनि गीत गाएका छन् ती गीतहरू सबै नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका छन् भने गायक छेवाङ लामाले गाउने विशेष गीतहरू भने नेपाली युवा पुस्ताहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। हाम्रो तर्फदेखि चर्चित गायक छेवाङ लामा र रोनिस्मा श्रेष्ठलाई धेरै धेरै शुभकामना।